संसारको भाग्यमानी रोटी भन्नुहुन्छ, तर बेला खाना नि दिन्न यार। तिम्रो त रिस उठ्छ मलाई त। झतारेर भन पनि घुम्यो घुमाउ। ल सकियो अनि त ल हेर बुढा नाचेको। के हो यो नाप हो? बाउ छोराले के के नाप्न लान्, बाउ छोराको काम।
छोड्दै छोड्दै गर्छ।
तिनिक्क तान रे क्या। कस्तो गरौँ भाइ? मरे मरे गरौँ हुने रहेछ यार, दुई तान्न सकिन्न के बाबा? म त सक्दैन ल दुई तान। आया कुमु आयो, एउटा एउटा लैजाऊँ है। आया कुमु खाने रहेछ के। ल जाऊ। सक्छस् तैँले? कति गरौँ छ भाइ यसको झन् साट्ने चाहिँ भएन। ल अब फल्स भयो। तर हेलिकप्टर जस्तो घुम्छ है बाबु। त्यहाँ कुम्मु दुख्यो अरे, अनि त्यस्तो निकाले आएका टिसर्ट काटेको काट्नु पर्यो मम्मी भन्थ्यो। अनि यता हेर, झतारेर भन पनि घुम्यो घुमाउँछ है काले।
मैले भन्नु पनि सक्ने, मेरो पछाडि बस्नुहुन्छ।
मेरो दुध खास कर तैँले त त्यही भएर ल नि, मेरो दुध खास कर त्यही भएर बलियो छ। अब उ छ त्यो अब हिँडेको बिजुली बालेर, बिजुली के अरे हट भएर पट भएर के अरे। ल साथीहरू, हामी फेरि यति बेला यहाँ वारी हाम घरवारी। My God, हाम्रो गाउँ भत्तवाडी आइपुग्यौँ हामी गित्ती लिन जाने भनेर। वा यसरी कुहिरो आउँदैछ तलतिरबाट, खतरा देखियो त बाबा, धोरपातन जस्तो। यता जाँदैछ कुहिरो देउरालीतिर, हाम्रो घरतिर। सर हामी यता गिती लिन जाँदैछौँ यता फेरि। वाह यस्तो लेकाली मैच्याङ भइयो कि हामी त साथीहरू, लेकाली च्याम्बा र मैच्याङ भइयो। त्यहाँबाट खन्ने हँ, यहाँ तलको उठाइ नि हुन्न र, म त्यहाँ तलको उठाउँछु है। उइ गिती ल्याउन आएको।
यहाँ गिट्टीको खानी छ, देखाउन त।
दामी छ है। माथिबाट धिस्का खस्ला नि फेरि चाप्ला,
त्यो खानी छ कि
माथिबाट फट्टै खस्ला तल ओडार पऱ्यो भने। थोरै भयो तपाईँलाई। अझ बाटो छ मेरो रहेछ नि ठुलो थैलो त भरिरहेको त मेरो त डोको त निम्थै
ल त निका यो
भो, त्यही लान्छु त्यही लान्छु भो।
हिँड्न न।
आउँछ क्या न लिर्केर तल पुग्यो। बल खेल्न त दुखी नकर, त्यहाँ गिटी बोक्दा दुख्यो भने त फेरि तान्ने हो।
दुखी कर्म ओया बाबा कसैले बुझ्दिनन् मर्म। ओया बा
कता हौ सोल्टिनी?
साँच्चै म बलियो छु होइन बुढा, यत्रो गिटी बोकेको छु।
ठगेर हो नि।
ठगेर होइन कि यो मेरो तेलबोन हुन्छ नि, तेलबोन भन्छ नि, त्यो दुख्छ, त्यही भएर थाहा होइन। पेन हुन्छ नि यो धेरै मेरो तलको सुत्केरीमा दुःख पाएर क्या यो बुढो काका बसेको बाहिर बाहिर, अनि सुत्केरीमा स्याहार नपाएर सबै गर्नु परेको। यहाँ उठो बुढा, संसारको भाग्यमानी रोटी भन्नुहुन्छ, तर हाम्रो पीडा साथीहरू बसेर खाजा खान पनि पाएनौँ। बुढा बालुवा लिन आएको, यहाँ बालुवा उठाउनु हुन्छ बुढोले। खन यो लाउनु, खन लौ लौ खाऊ, कोप्नु यस्तै बडो गाह्रो छ, गाह्रो छ हामीलाई। त्यति दुःख त विदेशमा गर्ने भने नि कति हामी पैसा कमाउँथ्यौँ होला साथीहरू। गराउनु हो यहाँ बल खेल्ने खानु भयो। के साह्रो रोटी हालेको छ नानीले। लोभको भाँडा त कहिले भरिन्न रहेछ। उता डोकोतिर नहाल है, अहिले लिन आयो नि त उन्दो गरे फेरि के होला। मलाई हलुङ्गो भयो थपिदिनु भन्दा मान्दैनन्। खेलाडी आइसके खेल्न। अब हामीले यहाँ सिमेन्टको के गाड्दैछौँ रे बाबा? यहाँ पालीको लागि गोठमा पिल्लर गाड्दैछौँ। हजुर आइज यहाँ ल सहयोग गर्न। आइसके केटाहरू खेल्न। यहाँ सहयोग गर्नुपर्छ हामीलाई खम्बा लिन। यहाँ पानी ल्याउनु जाऊँ बाबा, पानी ल।
ओहो।
यसलाई अब घोल्ने हो, मुस्ने माटो जस्तो, माटो जस्तो मुस्ने हो। मलाई थाहा छैन त्यही भएर यहाँ सिक्दैछु क्या, सहयोग गर्ने सिक्ने। यता भएको क्या फेरि? ल उसो त्यहाँ त सिमेन्ट त पुग्दैन त त्यहाँ हो। राति हालौँ सिमेन्ट के बाल्न ठिक हुन्छ सिमेन्ट भन्दा त। साउदी कतार बेल्चा लतार कसरी खेलाउँछ हो बेल्चा, यस्तो गाह्रो पो हुन्छ। गल छ क्या बाबु उहाँ, गल गल गलले सिमेन्टको गरौँ भएर।
यो त सिमट बाल्नु नि अरू
अड्काउनु अड्का अकर।
कर यति धेरै ढुङ्गा लाएर होइन जान्न म जान्न।
धेरै भित्र भयो के अड्का है, के भित्र भयो के बाबा? हो त्यो नापो
ठिकै छ ल ढुङ्गा हाल।
ढुङ्गा दिनु।
पानी खाएको काठ अलि बलियो राख्ने जाम जाम
बाबु बाबा अब
खाँक्रा उपयोग गरेको भन्नुभयो त्यसले, खाँक्रा उपयोग गरेको भन्नुभयो त्यसले।
अरू ठाउँ त सानो सानो छ क्या यहाँ त।
नमेरो ढुङ्गा हाल्दै
फेरि हिजो एउटा मैला भयो, आज फेरि एउटा मैला हुने भयो।
म बस्छु।
ल बाउ सुल्तान, म त कतिको सक्दै सिक्न नि पर्छ नि। यहाँ मलाई कोप्ला फेरि त्यसरी तान पसिन्छ जस्तो र यस्ता यस्तो भयो भने त त्यसरी
त्यो खने जस्तो नगर क्या तान।
सक्नु परेर नि ल
तान्नु
हात्तीको यिनीहरू मान्छे चाहियो
सब के
मिरा
यति त लानु सक्नु आमा
उहाँ थियो भने यहाँ जाँदैन।
भर्नु भर्नु भर्नु।
बेलुका ल्याउनु जाउ त कता
यो
बिस्तारै हाल। तलबाट हक उठाउनु त उहाँ तलबाट।
अझ मुसी या झर्नु पनि झर्नु।
त्यसरी तलबाट हक काको जस्तो माथि बाबाहरूलाई त्यसरी त्यो जाने रहेछ। अब साउदी कतार गएन बेलुका लतारो त होला नि, विदेश नगई कामै छैन अब नेपालीलाई। ओ बाबाहरूले उता लतारेको नाम्रो पर्दैन, मैले त नाम्रो बनाएको अरे। के के हुन् के के हुन् कहाँ हाम्रो काम त साथीहरू। बाबै बाबै मैले फेरि यहाँ बोकेको छु यसरी। के के गर्छौँ के के हामीले, आमा आमा के के गर्न मन लाग्छ र मान्छेको जातलाई सबै कुरा चाहिने रहेछ गाइजहरू। यो बुढोको त केही मनकारी पुऱ्याउनु सकिएन। ल हिँड्नु बा, के के हुन् के के हुन् गर्ने भन्ने चाहिन्छ सबै चिज। फेरि घर लाग्यौँ। यसलाई फेरि यहाँ तेलको डाँडो हालेपछि बल्ल ओह्रालो हुन्छ। त्यस्तो पैसा तरिका कहाँ देखेको एउटा लिएको
दुईटा।
एउटा ल्याएर त लुक्नु लागेर
तिमीले नि लिएको, एउटा लिएको। ए तिमीले खाइ, तिमीले खाइ, तिमीले त नलिएको रे।
मेरो त मान्छे
उहाँले
बो सक्नुहुन्न।
दुईटाले उठाउनु लाग्थ्यो।
भोक लागेला खाना नि दिन्न यार तिमीले त उर्को जस्तो रिस उठ्छ मलाई त। कस्तो भोक लाग्छ भने नारो लिन जाने अरे क्या। कति लान सक्नुहुन्छ तपाईँले? कति लान सक्नुहुन्छ? मैले त एउटा लानु, एउटा
यो ल्याउने हो।
सक्छ नि पराउने बुढामाउ। चारवटा तिन त लैजानु भएको थियो भाइले त। अब डाँडो राख्नको लागि नाप्दै हुनुहुन्छ है। ल है कतिको राम्रो गराएर देखाउनुहुन्छ है हाम्रो साथीहरूलाई। हेर्नु होला साथीहरू कस्तो हुन्छ लास्टमा। यता सहयोग गर्न आउनु भएको छ हाम्रो नन्द भाइ, नन्दे भाइ। ल अब हाम्रो काम अन्तिम अन्तिम हुन लाग्यो। के कति हो र भनेको?
बाबा।
अहिले त पैसा त बाघ र अनि हात्तीका। यता हेर्नु, हँ बाबाको पर्समा हेर त। ओ गाइजहरू, साथीहरू, हाम्रो बुढो बर्खे बिदामा खट्टेको खट्टे हुनुहुन्छ करे। यता भाइ सहयोग गर्न आउनु भएको छ, त्यो भान्जा हो। अब हामी सम्पन्न गर्न लाग्छौँ, तिनहरू पनि रेडी बनाछौँ। यता यो बाख्राको खोर देख्न सक्नुहुन्छ, यो कुखुराको खोर पुरै बुढोले बनाएको निर्वाह हो कि के हो र यस्तो? थताउनु भयो, सबै भयो, आयो रङ। यहाँ पहिला पहिलाको पहिला नि यस्तै, अहिले नि यस्तै। यो तरिका सुती भन्ने, सुती लाउने तरिका। अहिले त मेसिन आएपछि त अर्कै गर्ने होला खै। पहिला आरा काट्दा पो यस्तो अपनाउँथे विधि, अहिले यस्तो यही, अहिले पनि यही हो। चेन्सो मेसिनमा पनि सिधा बनाउने तरिका। मैले इन्टरभ्यू लिँदैछु। ए तलसम्म बनाउने होला तल काँध मुनिया त गेन्दा देखिन्छ त नि, अनि किन माथि मात्र केर्नु भयो?
लामो भएपछि
तलसम्म खचाल्नुहोस् क्या।
हजुरले थाहै छैन।
अरे तलसम्म, ए हुँ माथिबाट काट्ने हो, तलबाट काट्ने भए त
ल ल छोडिदिनुहोस् त।
के छ। झ्यालबाट खिचिदिनु लाग्यो, गोठको झ्यालबाट मैले बुढोको भिडियो। छापरी काती भन्ने यस्तो हुने रहेछ काली, तिन छाउने छापरी काती भन्ने। ओए टाउको दुख्यो अरे।
हँ,
यो चप्पल नि राखेको छ फेरि।
यसो गर है, यी बाख्रालाई ऊ तिमीले।
फाइनल्ली साथीहरू सकिन लाग्यो है हाम्रो तिनको छाप्रा।
गाजर बन्छ।
ओइ तिमीहरूले के काम गरेछौ र यहाँ खेतालाले बनाएको खाजा खान हौ? तिमीहरूले काम गरेको र छाप्रा बनाएको र? यिनीहरूले छाप्रा बनाएर रहेछन् क्या, खाजा खान लाखान् त एक्कासी यिनीहरूले त आलुहरू। को हो यो? हँ तिनो सार्दी त्यो र आलु भित्र रोटी बनाउँदैछु। ल सकियो अनि त ल हेर बुढा नाचेको।
पछि यहाँ बाख्रा साख्रा बिहान नाच्ने हाम्रो बाख्राले बाटो पायो अरे अन्त।
दर्शकहरू फेरि हेर्ने मान्छेका
गोठेन नवीन बक्सा पनि यो भित्र छ, यहाँ माल छ, सानो सानो छ।
के लिएर आएको केही केही। हाम्रो गोठ घर जस्तो भयो त साथीहरू, यता पनि पाली यता पनि पाली, हे बसौँ बसौँ भयो यस्तो भयो। फेरि खम्बा थपेको, थम थपिरहन्। साँझ पनि पर्यो, खाजासाजा खाएर हामी फेरि यहाँ यसो हेर्न आएको क्या हो। घर जस्तो भयो, आनन्द भयो। पहिला चाहिँ त नभए खाली घर त र बाख्रा पालन माथि कोठा पैसा छ, यहाँ बाख्राहरू छन्। कति छ अरे जम्मा जम्मी हाम्रो बाख्रा?
15 16 कति रे बाबा?
17वटा।
17वटा।
ल फाइनल्ली हाम्रो गोठ चाहिँ बनेको रहेछ। लगभग 2 दिनमा बन्यो। यता देखाउनु न,
आफै काट्नु भएको यो देख्नु भएको थियो परे होइन, चेन्सो मेसिनले पारी उत्तिस ढलाएर अनि यो सबै हामीले त्यो गऱ्यौँ। के भन्छ अरे बाबा यो जरामा हाल्नेलाई बालुवाको
कङ्क्रिट गरेको
तयार पारियो। यति भए हावा उडाउँदैन नि अब त।
हावाले उडायो त कहाँ बेइज्जत भइहाल्छ त। यस्तो यहाँ पिल्लर बनाएर होइन, यसरी याबिनले बाँधेर रडले बाँधेर यस्तो बनाएपछि उडायो भने त बर्बाद भइहाल्छ।
त्यही त गाह्रो छ नि।
अब यो चौकी निकाल्नुपर्छ, सानो चौकी दिने, यसरी
उचु कस्तो छ नाक लामो छ तेरो होइन। हाम्रो बर बोका, बर बोका हाई के रे सिरोही, के हो त्यस्तो नाम पनि सिरोही। ल अब चाहिँ ढुक्क भयो हावापानीबाट बाख्राहरूलाई। अझै हामी गोठ निर्माणमै छौँ है साथीहरू, बाख्रा पालनको लागि भनेर हाँस्न पनि भएको छैन। बाहिर यस्तो पानी आछ साथीहरू, के झुन्डाको भन्नु होला त्यो, फेरि डराउनु दिने हो क्या चिललाई। त्यो पानी परे हा, साँझ पर्यो, 6:30देखि उता भयो। यहाँ बुढोले अझै यहाँ बाख्रालाई घाँस राख्नको लागि निर्माण गर्दै हुनुहुन्छ साथीहरू। यस्तो बनाउनु भएको छ। म भैँसी दुहुन पो के गरेर जाने होला माथि। यहाँ बाख्रालाई घाँस राख्ने बनाउने हो। कस्तो रे बाबा, कस्तो बनाउने रे? सिकाएको खिच्न मलाई यस्तो बनाउनु भए। अब यहाँ घाँस राख्ने ठाउँ बनाउने हो रे क्या, दुठो। अनि बाख्राको लागि घाँस राख्न आधुनिक भगार हो कि के अरे बाबा? ताट्ना, ताट्ना भन्छ क्या, यस्तो हुन्छ क्या भैँसीको ताट्ना। यता भित्र खोरहरू छ। म कसरी जाने होला क्या बाबा? आमा भैँसी दुहुनका बाटो चिप्लो भएर कि डर लाउनु न त हिँड्न, कता लोटेर चोट लाउने भन्दै कखन कखन गर्दै जानु पर्यो। अब म साथीहरू, म हजुरहरूलाई यो निर्माण गरेको सुरुदेखिको भ्लगलाई म यसमा जोड्नेछु। एकदमै पानी परेछ, यो निर्माण भइसक्यो भने म देखाउने छु साथीहरूलाई है त। साथीहरू हेर्दै गर्नुहोला। मिठो छ गहुँको रोटी बनाइदिएको। अनि यो त्यो हो का सिसानीबाट दिदीले ल्याइदिएको बडीघाटबाट आएको बोडी हो दाल, सुकुटी पनि मिसाएको थियो, सकिएछ। ल म गएँ है भैँसी दुहुन। साथीहरू welcome back. फेरि हजुरहरूलाई अन्तिम अन्तिम अवस्थामा पुग्यौँ साथीहरू। यहाँ तारो बनाउनु, अब माथि थोप्ने कि यहीँमै थोप्ने। यहाँ समाइदिन आएको म फेरि, अनि गतिलो नसमातिदिएर गाली खान्छु। अभागी कर्म रहेछ गाली खाने, अभागी कर्म। अब चाहिँ सेचु क्या, जे गर्दा नि गाला आउँछ क्या मलाई त। त्यसलाई निकालाउँला अहिले। अब चाहिँ के बनाउने भन्दा यहाँ भगारो सुधार, भगारो सुधार गर्दैछौँ साथीहरू। अब यहाँ म फेरि ठुला ठुला चेप्टे छपनी जस्तो ढुङ्गा लिन जाने अरे अरे, पर डोकोमा बोक्नु पर्ला साथीहरू। यस्तो भएको अरे हाम्रो। अब अघि देखिसक्नुभयो, बाबाले फेरि उता घाँस लिएर आउनु भएको छ, बाख्रालाई बाँध्दै हुनुहुन्छ। अब म जान्छु, सिमसिम पानी परेको छ।
चौथा भँगेरा भयो। उता भँगेरा यस्तो भएको छ, अब घाँस राख्न सजिलो हुन्छ। यस्तो भएको छ भँगेरो, सजिलो हुन्छ भँगेरा। मजाले खाएको है। अब खाउनु गाह्रो छ साथीहरू, के गर्नु, पानी पर्यो भने त दिङ्गा बाख्रालाई घाँस सोत्तर साह्रै गाह्रो हुने। वा कति खाने जात होला है, कसरी सङ्घर्ष कति लहरामाथि गर्दै थुत्दै गरे हेन्का घाँस। बाख्राले जति घाँस त केले खान्छ होला र। ल अब अन्तमा साथीहरूलाई के भन्न चाहनुहुन्छ, हामीले छाप्रो नि बनायौँ, बाख्राको भार सुधार गर्दैछौँ। यता घाँस राख्नको लागि यस्तो बनायौँ। अन्तमा अलिकति बजेट के भयो रे बाबा? खर्च भएन, बजेट के भयो, बचत भयो कि के भन्छ र मिलाएर भन्न पर्दाखेरि आउनु नका। के अरे लगभग कतिको खर्च जोगाउनु भयो होला जस्तो लाग्छ? 50,000को कि 1 लाखको?
त्यो खर्चको हिसाब गर्नु भने
मानेमा बाहिर मान्छे हाले भए यति गर्न कति लाग्थ्यो खर्च भन्न खोजेको?
लाग्छ नि 20-30 हजार।
बल्ल 30,000। तिनको पाता मात्र कति हजारको हो? 20-30 हजार। तिनको मात्रालाई मात्र 20,000 पर्यो भनेपछि यो काट्न चेन्सो मेसिनलाई कति लाग्न थियो, अनि यो बनाउन पनि मान्छे चाहिँ राख्न पर्ने थियो, आफूमा सिप नभएपछि होइन? भन्न चाहनुहुन्न अरे क्या साथीहरू, भन्न चाहनुहुन्न अरे। ल भन्न चाहनुहुन्न अरे साथीहरू। ल्याउ त आरू ल्याउ र,
काँचो नखाइ धेरै
काँचो आरू खाने नै ज्वरो आउँछ। बाबाको त हात त्यस्तो छ।
मिठो हुन्छ खायो खान त म यहाँ थिएँ हुन्छ।
अहिले त एउटा
यहाँनिर।
किलो छ यो साथीहरू भडौरी आरू। पहेँलो दानाको मेवा जस्तो छ साथीहरू, मिठो रहेछ। हुन्छ साथीहरू, अन्तमा हाम्रो यो गोठ निर्माणको भलक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै मैले यो भिडियोलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। मिठो रहेछ। ल बाई, काले बाई, बाई भन्न आइज क्या त, बाई भन् क्या, आलु खाँदै बाई भन्। बाबा त बोल्नुहुन्न, मुख छैन अरे। ओ बुढो बाई, अँ ठिकै जे भन्दा नि भन्ने त्यही हो साथीहरू। ल बाई।